आदिवासी भएकोले गर्दाखेरि मैले जय जोहार भनी पठाएछु। ठिकै छ, हामी सबैजना नङ र मासु भएर बसेका छौँ। आज गोरुबथानको यो बजार प्राङ्गणमा सम्पन्न भइरहेको हाम्रो यो पथ सभा, चुनावी सभामा भेला भएका सम्पूर्ण मेरा गोर्खे सन्तान, आदिवासी, अन्य सम्प्रदायका दाजुभाइ लगायत अनि यहाँ विशेष रूपमा उपस्थित हुनुभएका हाम्रो आगामी 26 अप्रेलमा सम्पन्न हुने 18औं लोकसभा चुनावको हाम्रा तृणमूल पार्टी अनि हाम्रा बीजेपीएम पार्टीको संयुक्त गठबन्धनमा खडा हुनुभएका हाम्रा उम्मेद्वार, हाम्रा योग्य उम्मेद्वार, हाम्रो पहाडको भूमिपुत्र श्रीमान गोपाल लामाज्यू अनि हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीका अध्यक्ष एवं जीटीएका प्रमुख सम्माननीय मेरा अनित भाइ अनि हाम्रा कालिम्पोङ क्षेत्रका विधानसभा क्षेत्रका हाम्रा सम्माननीय विधायक श्रद्धेय भाइ रुदेन सादा लगायत जीटीएका सभासदगण, पञ्चायत समितिका प्रधान, सभाधिपति अनि हाम्रा कालिम्पोङ डिस्ट्रिक्ट बोर्डका प्राइमेरी बोर्डका अध्यक्ष सन्दुक भाइ, सबैलाई सम्बोधनमा राख्न चाहन्छु। अनि बीजीपीएम साथसाथै तृणमूल पार्टीबाट आउनुभएका विभिन्न हाम्रा प्रतिनिधिगण, महिला सङ्गठन, युवा सङ्गठन, भातृ सङ्गठन सबैलाई सम्बोधनमा राख्दै आदिवासी दाजुभाइ दिदीबहिनीहरू, अन्य सम्प्रदायमा बिहारी समाजका दाजुभाइ दिदीबहिनीहरू, मारवाडी समाजका दाजुभाइ दिदीबहिनीहरू, मुस्लिम समुदाय सबैलाई नै मेरो आजको यस पावन अवसर, आज इस्लाम धर्म, मुसलमान धर्मका जो हुनुहुन्छ उहाँहरूको आज पवित्र दिन ईद मुबारक सबलाई दिँदै, ह्याप्पी ईदको शुभकामना दिँदै तपाईँहरूबाट यही नै एक दुई शब्द म राख्न चाहन्छु। र प्रत्येक वर्ष 5 वर्षमा विधानसभा लोकसभाको चुनाव हुने गर्छ। सबै जति पनि हाम्रो यहाँनिर पञ्चायतदेखिको लिएर नगरपालिकादेखि लिएर सबै चुनाव आउँछ जान्छ। र यसपालिको चुनाव चाहिँ हाम्रो निम्ति एकदमै ठुलो चुनौतीपूर्ण हो। दाजुभाइ दिदीबहिनीहरू यहाँ जति पनि आउनु भएको छ, तपाईँलाई थाहा भएको कुरा हो, विगत 5-15 वर्षमा हाम्रो पहाडमा, तपाईँहरूको तराई भूमिमा, यो फुटहिल्समा सबैले नै बीजेपीले जुन प्रकारको आश्वासन दिएर गएको थियो, गोर्खाको सपना मेरो सपना भनेर हाम्रो जातिलाई जुन भुलाउने काम गरिरहेको थियो, आजसम्म 15 वर्षसम्म पनि पुरा हुन सकेन। र यसले गर्दाखेरि बीजेपीले ढाँट्ने मात्रै काम गरिरहेको छ। र यसले गर्दाखेरि आज हेर्नुहोस्, हाम्रो पहाडमा गोर्खा जनमुक्ति मोर्चाद्वारा समर्थित उहाँहरूले नै जुन चाहिँ उम्मेदवार खडा गर्नुभएको छ, हाम्रो पनि उम्मेदवार हो। हामी दुवै पार्टीको उम्मेदवार भएकोले गर्दा उहाँ योग्य उम्मेदवार हुनुहुन्छ। 14 जना उम्मेदवार पहाडमा खडा भएको छ, जसमध्ये उनीहरूको सबैको बायोडाटा हेर्नु हो भने हाम्रा गोपाल लामाज्यूको बायोडाटा सबभन्दा अति उत्तम, सबभन्दा उच्च स्तरमा छ। किनभने उहाँ एउटा शिक्षित व्यक्तित्व भएको मानिस हुनुहुन्छ। उहाँ बिडिओदेखिको लिएर एसडिओदेखिको लिएर एडिएमसम्म, जीटीएको स्पेसल अफिसर ड्युटीसम्म उहाँले कार्यरत गर्नुभएको। पब्लिकसँग उहाँको धेरै वर्षदेखि नै एउटा रिलेसन थियो र उहाँले धेरै सोसल वर्क पनि गर्नुभएको छ, प्रत्येक मानिसहरूको काम गर्नुभएको छ। र यसुसले म त भन्छु, हाम्रो उम्मेदवार गोपाल लामाजी जो हाम्रो भूमिपुत्र हुनुहुन्छ, उहाँ योग्य उम्मेदवार हुनुहुन्छ। उहाँलाई चाहिँ तपाईँहरू हामी सबैजना मिलेर भारी भन्दा पनि भारी मतमा विजय गराएर यो चुनौतीको विजय चाहिँ हामीले बीजेपीलाई देखाउनु परेको छ। र दिनुहुन्छ कि हुन्न भन्नुहोस्? आज यहाँ आजको ईदको पर्वमा हामी प्रण गरौँ, हामी सबैजना मिलेर हाम्रो उम्मेदवार विजय लामालाई भारीभन्दा पनि भारी मतमा विजय गराउन सकौँ भन्ने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। आज हेर्नुहोस्, जीटीए र हाम्रो राज्य सरकारसँग एउटा राम्रो सुसम्पर्क छ। राज्य सरकारको तर्फबाट आज जीटीएले जुन पहल गर्यो, पहल गरेर 2005 देखिको यता पञ्चायत थिएन, यहाँनिर पञ्चायतको चुनाव भएको थिएन, तर जिटिएको पहलले हाम्रै राज्यकी मुख्यमन्त्रीले उहाँको पुरा सुनाइ गरेर आज पहाडमा ग्राम पञ्चायतको चुनाव भयो, पञ्चायत समितिको चुनाव भयो, जबकि पञ्चायत समिति यहाँ थिएन। र अब यसले गर्दाखेरि तपाईँहरूले बुझ्नुपर्छ, आज हेर्नुहोस् त, ग्राम पञ्चायतको माध्यमद्वारा धेरै कामहरू भइरहेको छ, पञ्चायत समितिको द्वारा पनि काम भइरहेको छ, जिटिएद्वारा पनि काम भइरहेको छ। र यसले गर्दाखेरि आज हामी सबैले मिलेर हाम्रो अस्तित्व, हाम्रो आजको जुन हाम्रो चुनौती छ, टिएमसी र बीजीपीएमको सँगमा दुवैको एउटा संयुक्त प्रयासमा जुन चाहिँ हामीले उम्मेदवार खडा गरेको छौँ, उहाँलाई हामीले भारीभन्दा पनि भारी मतमा विजय गराउनुहुन्छ भन्ने म आशा, अनि पूर्ण आशा मात्रै होइन, मलाई पूर्ण विश्वास छ। म यही सब भरोसा राख्दै मेरो छोटो वक्तव्य यही शेष गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय गोर्खा, जय जोहार।
कालिम्पोङ विधायक बुद्धेन दाजु, फर्मर एमपी शान्ता दिदी, मेरा सभासदगण, तपाईँ सबैलाई सम्बोधनमा राख्दै आज यो टन्टलापुर घाममा त्यति लामो तपाईँहरूलाई राख्दिनँ। हिजोदेखि कालिम्पोङबाट बोल्दै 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 आउँदैछु। अब यहाँबाट तोलेताङता पुग्दा भरे स्वर पनि हराउला। तपाईँहरूलाई धेरै लामो चाहिँ घाममा राख्दिनँ। एक दुईवटा कुरो भनेर जान्छु, तपाईँहरूले मनमा लिएर जानुहोस्। र यो चुनावको माहौलमा यहाँ दुई तिनवटा कुरो हुँदैछ। हामी भोट माग्दैछौँ, हेर्नुहोस् है, सिधा कुरो छ, हामी भोट माग्दैछौँ विकासको पक्ष लिएर। अनि अन्य पार्टीले चाहिँ भन्छ यो भोट चाहिँ विकासको भोट होइन, यो भोट चाहिँ मुद्दाको भोट हो भन्छ। अब हामीले बुझेको चाहिँ यो भारत देशमा जुन चुनाव हुँदैछ, यो देशमा हेर्नुहोस्, तपाईँले टिभीतिर सोसियल मिडियातिर हेर्नुहोस्, बीजेपीले पनि यो देशमा यसो गर्छु यसो गर्छु यसो गर्छु भनेर विकासकै कुरो गर्दैछ, कङ्ग्रेसको गठबन्धनले विकासकै कुरो गर्दैछ। भनेपछि हामीले पनि विकासकै पक्षमा भोट माग्दैछौँ भने यहाँ अनर्थ कुरो गर्ने त कुरै आएन। यहाँ अरू कुन चाहिँ मुद्दामा चाहिँ भोट माग्नु पर्ने? किनभने यो चुनाव तपाईँले बुझ्नुहोस्, यो भारतभरि नै इलेक्सन कमिसनले भारत देशको विकासको निम्ति यो चुनाव गर्दैछ भने आज यहाँ आएर चाहिँ यो चुनाव विकासको निम्ति होइन, यो चुनाव चाहिँ मुद्दाको निम्ति हो भनेर दिग्भ्रमित पार्ने कोसिस तपाईँहरूको घर आँगनमा गर्छ। यस्तो दिग्भ्रमित पार्ने कोसिस विगत 15 वर्षदेखि तपाईँहरूलाई गरिसकेको छ। अब चाहिँ यस्तो दिग्भ्रमित हुने कुरामा तपाईँहरू नलागिदिनुहोस्, यही अनुरोध छ। र सिधा कुरो छ, हाम्रो मुद्दा हुन सक्छ, हाम्रो मुद्दा यो कुरो पक्का हुन्छ, यो पहाड छुट्टै राज्यमा परिणत हुन्छ, त्यो हामी जान्दैनौँ। तर अहिलेको रियालिटी चाहिँ के हो भने अहिले हामी जिटिएमा बस्दैछौँ, हो कि होइन भन्नुहोस् त? अनि जबसम्म छुट्टै राज्य हुँदैन यो जिटिएलाई मार्नुहुन्छ कि यसलाई यथावत राखेर अझै बढाउनुहुन्छ, यो तपाईँहरूको हातमा छ। र अहिले नै जिटिए मार्नु भनेको चाहिँ अर्काको आशमा कसैले तपाईँलाई अन्डा दिन्छ कि भनेर आशमा चाहिँ घरको कुखुरा मार्नु जत्तिकै हो, घरको पोथी मार्नु जत्तिकै हो। यो काम तपाईँले गर्नुहुन्न, मलाई निश्चय विश्वास छ। अनि जिटिएलाई शक्तिशाली बनाउनु हो भने चाहिँ अहिलेसम्म जिटिएलाई चाहिँ राज्य सरकारले नै हेरेर राखेको छ, जस बदौलत पहाड अहिले सिस्टमेटिक पहाडमा अगाडि बढेर जाँदैछ। यस्तै प्रकारले जिटिएलाई अझ माथि बढाउनु चाहिँ राज्य सरकारसँग राम्रो लियाजो राख्नु निम्ति चाहिँ हामीले गोपाल लामा सरलाई योपालि क्यान्डिडेटको रूपमा अगाडि राखेको छौँ। तपाईँहरूले जिताउनु पर्ने दायित्व तपाईँहरूको हो, किनभने जसले दिँदैछ उसलाई फर्काउनु पर्छ। म बार बार भन्दैछु, साह्रै कप्पी हुनु हुँदैन। जसले दिँदैछ उसलाई याद पनि गर्नुपर्छ, नदिनेपट्टि मात्रै मुख फर्काउनु हुँदैन। मैले भने त दुध खानु पर्यो भने गाई पाल्नुपर्छ, गोरु पालेर हुँदैन। 15 वर्ष गोरुपट्टि फर्क्यौ, अब पनि 20 वर्ष गोरुपट्टि फर्क्यौ दुध दिँदैन। नानीहरूको मोबाइल पस्दैछ नि 11 12मा, खै प्रेम सर कहाँ गयो? दिँदैन क्या यहाँ? 11 12ले मोबाइल पाउँदैछ, लक्ष्मी।
भण्डार पस्दैछ, रूपश्री पस्दैछ, कन्याश्री पस्दैछ, 100 डेजको पैसा पस्यो। अन्त दिने त दाजु हो त, त्यो रोक्ने राजुलाई भोट दिने। अब मैले भनेको होइन, राजु विष्ट आफै आएर भनेको हो कि होइन भन्नुहोस् त मिडियामा, 100 डेजको पैसा रोक्ने म हो भन्ने भनेको भनेन। अब गोरुबथानमा आयो भने 100 डेजको पैसा रोकेको थिइस्, भोट चाहिँ ल्या भनेर लगेर दिनुपर्छ। अन्त दिनेलाई दिने कि नदिनेलाई दिने हो? दुध खानु मन पर्यो भने के पाल्नु पर्यो? गोरु पालेर भयो भएन। जिटिए छ, यसलाई अझै बढाउनु पर्यो। त्यही त भनेको त। फल्नाले ढिस्काले अन्डा दिन्छ भनेर घरकै पोथी चाहिँ मारिहाल्नु भएन नि त। यथार्थ कुरो त्यो हो, यथार्थमा हामी बाँच्नुपर्छ। भावनामा बाँचेर, भावनामा डुबेर धेरै वर्ष हामीले गर्यौँ नि त। मुद्दाको कुरा गर्छ बरारले, ठिकै छ त, किसी भन्छ गोपाल लामा सर बोल्नै सक्दैन अरे। ल सक्नुहुन्न सर, अहिले बोलिदिन्छ तपाईँहरूको अगाडि। प्याक बोल्नु सक्दैन अरे। त्यो प्याक बोल्ने एमपीले कतिको नाप्यो तपाईँहरू हामीले देखेको हो कि हेर्नुहोस् त, देखेको देखेन? अब त्यो पार्लियामेन्टभित्र चाहिँ बोलेर मात्रै चाहिँ काम हुँदैन, त्यहाँ लियाजो राख्नुपर्छ, त्यहाँ लबी गर्नुपर्छ, सिस्टमेटिक पाराले काम गर्नुपर्छ। त्यो पार्लियामेन्टभित्रमा चाहिँ भयङ्कर बोल्ने मान्छे मात्रै जानुपर्ने भए चाहिँ अनित दाजुले मलाई पठाउँथ्यो भने म छापचुप पारिदिइहाल्थेँ सबैलाई। तुरी गयो नि। त्यो 500 कतिजना म बोल्नै दिँदिनँ तिनीहरू, ल बोलेको बोलेकै छापचुप पार्थेँ। तर त्यसरी सिस्टम हुँदैन नि त। बोल्ने राजुले के ल्यायो 5 वर्षमा तपाईँले मलाई देखाउनुहोस्, एउटा काम देखाउनुहोस्, काटी ठोकेको देखाउनुहोस्। राजुको 5 वर्ष जोड्नुहोस्, एसएस आलुवालेको 5 वर्ष जोड्नुहोस्, जसवन्त सिंहको 5 वर्ष जोड्नुहोस्, 15 वर्ष। 15 वर्षमा वर्षको 2-2 लाख रुपियाँ पनि गोरुबथानलाई दिएको भए 15 दुना 30 लाख हुन्थ्यो। 30 लाखको कुरा छोडिदिनुहोस्, बीजेपीले 30वटा काटी गोरुबथानलाई दिएको छ भने भन्नुहोस्, हामी बोडी बिस्तर बाँडेर निक्लिदिन्छौँ। लु देखाउनुहोस्, आयो होला नि त। जसवन्त सिंह पावरमा थिएन, तर एमपी ल्याएको पैसा त आयो नि त जसवन्त सिंहको, के गर्यो? यसकारण भावनामा होइन, भावनामा बगेर होइन, पहाड धेरै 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 भावनामा बगिसक्यो। हामीले धेरै वर्ष यहाँबाट सोचेर भोट हाल्यौँ, अब यसपालि गोरुबथानले यहाँबाट सोचेर भोट हाल्नुपर्छ। रेडी छ कि छैन तपाईँहरू भन्नुहोस् त? एक नम्बर क्यान्डिडेट छ, हो कि भन्नुहोस् त? सबमा एक नम्बर। हेर्नुहोस् है, नोमिनेसन गर्नु गयौँ सबसे फर्स्ट हामी गयौँ एक नम्बर, नोमिनेसनमा भिड सबसे ज्यादा हाम्रै भयो, त्यहाँ पनि एक नम्बर। अब इभिएममा पनि है सर नम्बर 1मै रहेछ, हो कि होइन? अब भोटको दिन पनि नम्बर 1, काउन्टिङमा पनि नम्बर 1, तुरी गयो त, किन नम्बर 2 खोजी बस्नु? र अहिले हल्ला जस्तो गरिसक्यो। इभिएम दियो त अहिले पड्काइन्छ सर काम त। यसकारण चिनो हेर्ने पनि काम छैन, केही हेर्ने पनि काम छैन, खालि हेर्नुपर्छ नम्बर 1 बटन। किनभने पहाडमा मुद्दा बाँच्छ, पहाडमा जाति बाँच्छ, पहाडमा जातित्व बाँच्छ भने त्यसको निम्ति चाहिँ पहाडमा क्षेत्रीयवाद बाँच्नुपर्छ। अनि क्षेत्रीयवाद चाहिँ बीजेपीले मात्रै बचाएको छ, होइन भने भन्नुहोस्, भन्नुहोस् तपाईँले। अन्य पार्टीहरू त भइसक्यो, 50-50 बीजेपी भइसक्यो। कता हो दाहिने बीजेपी भन्ने, दाहिने आफ्नै पार्टी, देब्रे आफ्नै पार्टी, मिसकट भइसक्यो यिनीहरू। उनीहरूको पार्टीलाई गाली गर्दा त्यति मन दुखाउँदैन जतिको बीजेपीलाई गाली गर्दा उनीहरूले मन दुखाउँछ भन्यो भने क्षेत्रीयता मासिसक्यो। र क्षेत्रीयता बचाइराख्ने यो पहाडलाई जसो तसो जेसुकै गरेर भए पनि आत्मा सुभाष घिसिङले चाहिँ यो पहाड हाम्रो किपट हो भनेर बताइदिएको छ। यसलाई जोगाउने काम चाहिँ बीजेपीएमले मात्रै गरेको छ। यसकारण यो पालिको भोट क्षेत्रीयताको नाममा हाल्नुपर्छ, हाम्रो किपटको नाममा हाल्नुपर्छ, मणिपुरलाई होइन दार्जिलिङलाई जिताउनुपर्छ। कहाँको मणिपुरलाई जिताउँछ? हेर्नुहोस् त, तपाईँको आफ्नो घरको क्यान्डिडेट खरसाङको भेट जहिले भेट्दा राम्रो काम गर्यो भने खदा लाउनु पनि भेट्ने, नराम्रो काम गर्यो भने गाली गर्नु पनि भेट्ने। राजु विष्टलाई त यही भेट्यो। त्यो मान्छेलाई त्यहाँसम्म पुऱ्याउँदा 15वटा 5वटा केस खाने मान्छे त म हो नि, कमलको फुल फुलाउनु त म हो, मेरो पनि गल्ती छ नि, मान्छु नि म, त्यसकारण त गल्ती सुधार्नु आएको त। तर मैले यसरी नै गाउँ गाउँ गएर क्यानभसिङ गरेर राजु विष्टलाई भोट मागी मागी मेरो नाममा मात्र जोरबङ्गला थानामा 5वटा केस छ र 5 वर्षमा मैले राजु विष्टलाई 2 खेप भेटेँ। 2 खेप त्यो भाइले विकास सिकासको केही कुरा गरेन, दाजु अलिक मोटाउनु भएछ त अलिक घट्नुहोस् भने हावा दिएको हो कि साँच्चै मोटाएको थियो कि के हो थाहा छैन। यसकारण मैले भन्नु खोजेको आफ्नो त आफ्नै हुन्छ नि त, हो कि होइन भन्नुहोस् त? आफ्नो आफ्नै हुन्छ। यसकारण बहुत म बरो गरेर लिएको प्लेयर राजु विष्ट बरो, एसएस आलुवालिया बरो, जसवन्त सिंह बरो, त्योभन्दा अगाडि इन्द्रजित खुल्लर बरो, हाम्रो त मान्छे छैन जस्तो भइसक्यो। योपालि गोरुबथानले बिहान उठेर लाइनमा बसेर एक नम्बर बटन यति ज्यादा दबाउनु पर्छ, भारत सरकारलाई देखाइदिनु पर्छ, पहाडबाट पनि एमपी हुने योग्यको उम्मेद्वार हाम्रो माझमा छ भनेर यसपालि चाहिँ पहाडलाई देखाइदिनु पर्छ। यसको निम्ति चुनाव हो यो। आफ्नो आफ्नै हुन्छ, पराया पराया हुन्छ। र यसपालि हुनसक्छ, मैले बारम्बार भन्दैछु, धेरैजना होला गोरुबथानमा जसले बीजेपीलाई मन पराउँदैन होला, तिम्रो इच्छा मन नपराउ, पाए त मन नपराउनु। अनित थापा दाजुलाई, रुदेन दाजुलाई, इभन हाम्रो क्यान्डिडेटलाई मन पराउँदैन होला, मन नपराउ। मलाई त झन् हेर्नु माग्दैन होला, मन नपराउ। त्यस्तो मन पराउनु लायक अनुहार पनि छैन मेरो। तर हामीलाई मन नपराए पनि तिमीले आफ्नो दार्जिलिङ पहाडलाई त मन पराउँछ होला नि, माया लाग्छ होला। यसकारण मणिपुरको गरिदिए पनि दार्जिलिङ पहाडलाई छानेर देखाइदेऊ। हाम्रो बिचको मनमुटाउ त हामी एउटै परिवार हो, भोलि मिलिहाल्छौँ। जसले मलाई मन पराउँदैन ठिकै छ, म फकाएर मिलाइहाल्छु नि म, त्यो त हाम्रो परिवारको कुरो हो। तर यहाँ त दार्जिलिङ भर्सेस मणिपुर छ नि त, मणिपुरलाई हराउनु पर्छ, हाम्रै पहाडलाई यसपालि जिताउनु पर्छ। यसको निम्ति गोरुबथान रेडी छ कि छैन? हो भने दाइले हाल्ला जस्तो छ। अब भयो त, यस्तो घाममा किन ज्यादा बकबक गरिबस्नुहोस्। तपाईँ रेडी, हामी रेडी, गोपाल सर रेडी भनेपछि यो घाममा लामो बनिबस्ने काम छैन, जितेर।
र हालेको भोट हो हेर्नुहोस्, नेपालीको भोट चाहिँ यसपालिको भोट भनेको तपाईँले आफ्नो भविष्य कोर्नेको भोट हो। किन पहाडमा 2017 देखि तपाईँहरूको जुन अभियान थियो, हामीले अभियान जुन हामी कोर्दै थियौँ, धेरै सङ्घर्षमय अभियान थियो। तपाईँहरूलाई पनि याद छ त्यो कुरो, कस्तो सङ्घर्षमय अभियानबाट निक्लेर आज हामी तपाईँहरूको माझमा फेरि एमपी इलेक्सनको अगाडि उभिएको छौँ। जुन विचार हामीले पहाडमा रोप्दै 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 आयौँ, अहिले त्यो विचार बिस्तारो बिस्तारो उम्रिँदैछ। अझै त्यसमा रुख हुनु छ, फल लाग्नु छ, फुल लाग्नु छ, त्यसमा अझै हाम्रो सङ्घर्ष छ। र यो एउटा सङ्घर्षको ठुलो हामी क्षणमा छौँ, ठुलो घडीमा छौँ। जहिले पनि यो घडीले आएर हामीलाई झुक्काएको छ हिजोको इतिहासमा हेर्नुहोस्। र अब पनि हामी झुक्यौँ भने कोही झुक्किँदैन। हेर्नुहोस्, पहाडबाट झुकिएको हुन्छ। अब पनि झुक्यौँ भने हेर्नुहोस्। अनि हामी यसपालि तृणमूलसँग अलायन्स गरेर लड्दैछौँ, सबैलाई थाहा छ। अनि हामी विगत वाम तृणमूल एलायन्ससँग हामी काम गर्दै थियौँ। र विगतमा जति पनि पहाडमा इलेक्सन भयो, एमएलए इलेक्सन भयो, म्युनिसिपल इलेक्सन भयो, पञ्चायत इलेक्सन भयो, जिटिएको इलेक्सन भयो, एटलिस्ट ममता ब्यानर्जीले हाम्रो रिजनलिजमलाई, क्षेत्रीयवादलाई कहिले पनि हस्तक्षेप गरेन। हेर्नुहोस्, हाम्रो क्षेत्रीयतालाई बचाउनु थियो। गोर्खाको जे होस्, सुभाष घिसिङले विगतको दिनमा एउटा हाम्रो गोर्खाहरूको लागि एउटा किपट बनाएर छोडेर गएको थियो। को कतिवटा त्यो काम गर्दाखेरि जुजुको फुल के न के देखाउँछ मान्छेले, तर उहाँलाई म यहाँबाट सल्युट गर्छु। एटलिस्ट हाम्रो गोर्खाहरूको एउटा किपट बनाइदिएर गएको छ र त्यो किपटमा बीजेपीले हस्तक्षेप गर्नु खोज्दैछ हेर्नुहोस् त्यो किपटलाई। तर एटलिस्ट ममता ब्यानर्जीले हाम्रो जति पनि रिजनलिजम, क्षेत्रीयतालाई त बचाउने प्रयास, बचाउने फ्रिडम दियो। आज हेर्नुहोस् तपाईँले, आज पनि हामी हाम्रोमा जित्ने क्षमता भए, तिनवटा एमएलएमा जित्ने क्षमता भए हामी खडा गर्थ्यौँ नि क्यान्डलको सिम्बलमा। तर मधेसमा चारवटा एमएलए छ भने पहाडमा तिनवटा एमएलए छ र तराईपट्टि ज्यादा पपुलेसन छ। र हामीले त्यही कारण हाम्रो क्यान्डिडेट र उहाँहरूको सिम्बल मैले माग्नु पर्यो। उहाँले मलाई सिम्बल दिनुभयो, त्यो सिम्बल दिएकोमा हामी धन्यवाद हुनुपर्छ। हेर्नुहोस्, उहाँ धन्यवादसँग धन्यवाद दिनुपर्छ। उहाँले हामीलाई सिम्बल दिनुभयो, उहाँहरूले हामीलाई भोट दिनुहुँदैछ हाम्रो एमपी बनाउनको लागि, हाम्रो गोर्खाको क्यान्डिडेटलाई एमपी बनाउनको लागि उहाँहरूले आफ्नो पार्टीको भोट हामीलाई दिनुहुँदैछ, बीजेपी पार्टीलाई। हेर्नुहोस्, एउटा गोर्खा जातिलाई एमपी बनाउनको लागि, र त्यसको लागि हामी ममता ब्यानर्जीको धन्यवाद दिनुपर्छ। हेर्नुहोस्, उहाँले कहिले पनि हामीलाई मै क्यान्डिडेट दिन्छु तिमीहरूले भोट हाल भन्नु भएन। हामीले रोजेको क्यान्डिडेट पाएको छौँ, अहिलेसम्म थोपेको क्यान्डिडेटलाई भोट हाल्दैछौँ। हेर्नुहोस्, यसपालि पहाडले नयाँ इतिहास कोर्नुपर्छ, किनभने हामीले आफ्नो रोजेको क्यान्डिडेट पाउँदैछौँ। अहिलेसम्म पहाडमा तपाईँहरूले हेर्नु, जहिले पनि हामीले थोप्रेको क्यान्डिडेटलाई भोट हाल्नु पर्यो, योपालि रोजेको क्यान्डिडेटलाई भोट हाल्नु पर्दैछ। त्यही कारण यो क्षेत्रीय वाद बचाउनेलाई पनि भोट हाल्नु। तपाईँले हिजो मात्रै सिक्किममा बीजेपीको प्रेसिडेन्टले के भएर भयो सुन्नुभयो तपाईँहरूले? क्षेत्रीयतालाई मास्नुपर्छ भनेर ओपन भनेको छ। हिजो मात्रै सिक्किममा बीजेपीको प्रेसिडेन्टले क्षेत्रीयतावाद, क्षेत्रीयता पोलिटिक्स, क्षेत्रीय राजनीतिलाई मास्नुपर्छ भनेर ओपन भनेर गएको छ। त्यही कारण म यहाँबाट यो मञ्चबाट पिएस गोरेलाई रिक्वेस्ट गर्छु, तपाईँले पनि क्षेत्रीयता बचाएको हुनुपर्छ सिक्किमको। हेर्नुहोस्, तपाईँले पनि सिक्किमको क्षेत्रीयता बचाएको, तपाईँले सङ्घर्ष गर्नुहुँदैछ, मैले देख्दैछु। उहाँलाई पनि हाम्रो एउटा गोर्खाको सिएमलाई पनि धेरै गाली गलोज उहाँले सहनु पर्दैछ। तर मलाई जहाँ छ जहाँसम्म विश्वास छ सिक्किमवासीले आफ्नो क्षेत्रीयता बचाउँछ भनेर। र हाम्रो दार्जिलिङ र सिक्किमले योपालि क्षेत्रीयतामाथि भोट हालेको हुनुपर्छ। हेर्नुहोस्, योपालि हामीले हाम्रो सबै कुरो रिस राग सबै कुरो थन्काएर हो। हिजो यहाँ धेरै गोरुबथानमा हाम्रो बिचमा पनि भोटाभोटमा पञ्चायतमा पञ्चायत समिति धेरै प्रब्लम भयो। आज म यस मञ्चबाट तपाईँहरूलाई सबै हाम्रो घरभित्रको लडाइँ छँदैछ, घरभित्रको लडाइँ छँदैछ, तर हुँदैन हामीले यहाँबाट हटाउनै छ। योपालि पहाडबाट हटाइ हुनुपर्छ। हेर्नुहोस्, घर साङ्ग्रोले वन साङ्ग्रोले घर साङ्ग्रोलाई हामीले खानु दिनु। यसकारण यो पालिको लडाइँ भनेको क्षेत्रीयवादको लडाइँ हो। हेर्नुहोस्, क्षेत्रीयता बचाउनुपर्छ। बीजेपी भडासम्म पस्नु आँट्यो यार। समाजमा पनि अस्ति एउटा विमल गुरुङज्यूको मैले हेर्दै थिएँ, उहाँलाई भित्रबाट त पुरा रिस रहेछ, तर के कम्पल्सन उहाँ मिल्नु पुग्यो। तर यही कुरो भन्नुहुँदै थियो उहाँले, क्षेत्रीयता त बचाउनु पर्छ, तिमीहरूले किन बीजेपीको झन्डा पक्रेको भनेर एउटा देख्थेँ, मैले देखेको थिएँ। उहाँको मनमा क्षेत्रीयता छ नि त। हो, हाम्रो घरभित्रको लडाइँ छँदैछ, त्यो घरभित्र हो नि त, हाम्रो घरमा हामी लड्नु पायो नि त, एउटा दाजुभाइ दिदीबहिनी लड्नु पायो, तर घर छ भने पो लड्नु पर्छ, घरै गयो भने कहाँबाट लड्ने हामी भन्नुहोस् त। यो चाहिँ घर बचाउने भोट हो। हेर्नुहोस्, यो हाम्रो आफ्नो घर बचाउने भोट हो। घर छ भने भोलिको दिनमा हाम्रो दाजुभाइ लडिरहन्छ, केही छैन त्यसमा, लड्नुला मिलौँला केही छैन त्यसमा। त्यसकारण तपाईँहरूलाई रिक्वेस्ट गर्छु, यो बीजेपी पार्टीले आफ्नो क्षेत्रीयवादको लडाइँ लड्दैछ अनि यो बीजेपी पार्टीलाई क्षेत्रीयवाद बचाउनुको लागि ममता ब्यानर्जीले भरपोस हामीलाई कोसिस गरिरहेको छ। हेर्नुहोस्, उहाँलाई धन्यवाद दिन्छु यहाँबाट म त, उहाँबाट धन्यवाद। तपाईँहरूले हेर्नुभयो त आजको दिनमा हाम्रो पार्टीलाई उहाँहरूको सिम्बल दिएर हामी आफ्नो झन्डामा लड्दैछौँ। उहाँले सिम्बल हामीलाई दिनुभयो, उहाँको भोट हामीलाई दिनुहुँदैछ, हाम्रो गोर्खा एउटा क्यान्डिडेट एमपी होस् भनेर। त्यहाँभन्दा ठुलो उपलब्धि के हुन्छ लु भन्नुहोस्। राम्रोसँगले बुझ्नु, उहाँ जातिको कुरा गर्छ, के को कुरा गर्छ, एटलिस्ट ममता ब्यानर्जीले हाम्रो क्षेत्रीयवाद बचाउनुको लागि उहाँहरूले हामीलाई सिम्बल दिनुभयो, उहाँहरूको मधेसको भोट दिनुहुँदैछ हाम्रो गोर्खा क्यान्डिडेटले जिताउनु। तर उहाँहरूले यत्रो गर्दैछ भने हाम्रो पहाडवासीले यो जिम्मेवारी लिएको हुनुपर्छ कि हाम्रो पहाडवासीको 100% भोट हाम्रो गोपाल लामा सरलाई पुगेको हुनुपर्छ, यो क्षेत्रीयवाद बचाएको हुनुपर्छ। हेर्नुहोस्, र तपाईँहरूलाई म ठुलो कुरा गर्दिनँ। अघि रुदेन सरले भने मैले हिजो मात्रै पेदुङबाट डिक्लेयर गरेँ कि कालिम्पोङ डिस्ट्रिक्टमा हामी मेडिकल कलेज बनाउँदैछौँ, किनभने एउटा डिस्ट्रिक्टको कोटा हुन्छ मेडिकल कलेज। र रुदेनले तपाईँहरूको एमएलएले गोरुबथानलाई यो मेडिकल कलेज बनाउँछु भनेर उहाँले घोषणा गर्नुभयो भने तपाईँहरूको ठुलो उपलब्धि हो। एउटा मेडिकल कलेज गोरुबथानमा बनिँदैछ तपाईँहरूको आफ्नो, अनि हामी भनेपछि बनाउँछौँ। तपाईँहरूलाई याद छ मेरो बानी, कुनै पनि मैले मुद्दा पक्रेपछि त्यो मुद्दालाई म पक्का फत्ते गर्छु। तपाईँहरूलाई आजको दिनमा तपाईँलाई प्रण गर्छु, रुदेन सादाले जुन मेडिकल कलेज घोषणा गरेको छ अनित थापाले त्यसलाई फत्ते गरेर जान्छ भन्दै मेरो यो सानो विचार यहीँ समाप्त गर्छु। धन्यवाद।
उपस्थित भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्षज्यू श्री अनित थापाज्यू, कालिम्पोङका हाम्रा एमएलए रुदेन सादाज्यू, हाम्रो भूतपूर्व सांसद श्रीमती शान्ता छेत्रीज्यू, गोरुबथान विभिन्न हाम्रो जिटिए क्षेत्रका यहाँ सभासदहरू गणहरू हुनुहुन्छ, पार्टीका कार्यकर्ताहरू हुनुहुन्छ और सर्वोपरि तपाईँहरू सबै यहाँ उपस्थित हुनुहुन्छ। सबैलाई मेरो आन्तरिक अभिनन्दन।
दुईटा कुरा चाहिँ सधैँ नै म भन्ने गर्छु। म त अब दार्जिलिङ क्षेत्रको लोकसभाको उम्मेदवार भएको हुनाले पार्लियामेन्टमा एमपी पनि भनिन्छ, जो लोकसभा एउटा हाम्रो देशको सर्वोच्च न्याय बनाउने एउटा संस्था हो, जसरी ग्राम पञ्चायतदेखि लिएर गएर माथिसम्म। तर अब तपाईँहरूले देख्नुभएकै छ, अहिले जुन देशको बागडोर सम्हालिरहनु भएको छ बीजेपी पार्टीले, उहाँहरूले जति पनि जे कुरा पनि उहाँहरूको घोषणापत्र या त मेनिफेस्टो भन्छौँ हामी, उहाँहरूले जति पनि भन्छन् तर नियम कानुन बनाउँदा ठिक विपरीत बनाइरहेको हुन्छ। जति पनि अहिलेसम्म नियम कानुनहरू बनायो त्यो सबै हाम्रो गरिब दुखी को विपरीत नै छ, त्यो धनीहरूलाई फाइदा हुने मात्रै छ। यसको मूल कारण चाहिँ केही हो, यसपालि उहाँले भन्नुहुँदैछ अब की बार 400 पार भनेर। 400 पार भयो भने अझै हामीले देख्छौँ कि हामी बहुत असुविधामा परेर जान्छौँ। यो कुरा चाहिँ हामीले ध्यान लगाएर सुन्नुपर्छ, एकदमै असुविधामा परेर जान्छौँ। तपाईँहरूले आँखाको सामने देख्नु भएको छ, पहिला उहाँले भनेको थियो कृषकलाई हामी सम्पूर्ण माफ गरिदिन्छौँ उहाँहरूको लोन इत्यादि इत्यादि भनेर भनेको थियो। तर यस्तो मिल्यो कि पन्जाब, हरियाणा, युपीको कृषकहरू 2 महिनासम्म आन्दोलन गरेर कतिजना मरेर पनि उहाँहरूले त्यस्तो केही ज्यादा एक्सनै लिनु भएन, लास्टमा गएर सरेन्डर गर्नुभयो। त्यस्तोहरू थुप्रो थुप्रो थुप्रै कुरा छ। तपाईँहरूलाई त्यो नोटबन्दी हुँदा पनि तपाईँहरूलाई भनेको हो, विदेशमा 20,000 करोड डलर छ, 20,000 करोड डलर छ स्विस ब्याङ्कमा भनेर 15-15 लाख दिन्छु भनेको थियो। अहिले त्यो 27,000 करोड पुगेछ। अहिले अस्ति 2-3 दिन अघिको मैले पेपर हुँदा अब त 25 करोड दिने कुरा, 25 लाख गरेर दिने कुरा हो, तर त्यो कहिले पनि हुँदैन। र अब अर्को एउटा कुरा छ, जस्तो हाम्रो अहिले तपाईँलाई भन्नुभयो हाम्रो अध्यक्षज्यूले, उहाँहरूको अर्कै छ क्षेत्रीयता त उहाँहरूको पनि एउटा जात, एउटा जाति, एउटा पार्टी गर्ने एउटा उहाँहरूको त्यो लाइनमा गइरहेको छ। र यो भएको कारण चाहिँ एउटै हो कि उहाँहरू हाम्रो एफेक्टिभ त्यहाँ जुन चाहिँ लोकतन्त्रमा एउटा अपोजिसन भन्ने हुन्छ, विपक्षी, त्यो विपक्षी चाहिँ हाम्रो बलियो छैन देशमा, कहाँहरू उहाँहरू नै मेजोरिटी हुनुपर्छ। यसपालि 400 पार गऱ्यो भने त झन् अप्ठ्यारो हुन्छ। र यो कारणले चाहिँ सम्पूर्ण देशमा विपक्षी जतिजना पनि दलहरू छ उहाँहरूको टाउको दुखिरहेको हुन्छ। हामीले पनि वेस्ट बेङ्गालमा हाम्रो 42जना एमपीहरू हुनुहुन्छ, कोटा हाम्रो 42जनालाई कसरी जिताउनु पर्ने भन्ने त्यो एउटा ठुलो प्रकल्प सोचिरहेको छ हाम्रो माननीय मुख्यमन्त्रीले ममता ब्यानर्जीले। र यसै क्रममा दार्जिलिङको चाहिँ एकदमै अब महत्त्वपूर्ण भएर गएको छ। कारण 1998देखि चाहिँ दार्जिलिङमा कहिले पनि तृणमूलले जितेको छैन, क्यान्डिडेट दिए तापनि। तर यसपालि चाहिँ हुने सम्भावना यही कारण भएको छ कि समतल र पहाड चाहिँ हामी भएको छौँ। पहाडमा जुन अवस्था छ समतलमा पनि त्यही अवस्था छ। पञ्चायतदेखि लिएर पञ्चायत समितिदेखि लिएर महकुमा परिषद, म्युनिसिपल कर्पोरेसन तृणमूलको हातमा छ। जस्तै हाम्रो पनि यहाँ दार्जिलिङमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पञ्चायतदेखि लिएर सबै हाम्रो हातमा छ। र यसपालिको चाहिँ एकदमै महत्त्वपूर्ण भएर गएको छ। हामीले यो चाहिँ अब लोकसभाको हामीले आसन जित्नु सक्यो भने चाहिँ हामीले पनि धेरै राम्रो काम गर्न सकिन्छ। अहिले सिर्फ एउटा हाम्रो जिटिए मात्रै लडिरहेको छ। त्यसपछि यदि म तृणमूलको एमपी भएर गयो भने म पनि उहाँहरूको हातमा हात मिलाउन सक्छु, धेरै काम हुनसक्छ। जस्तै तपाईँहरूले भर्खर भर्खर हाम्रो कति दिन चल्यो टी गार्डनको पर्जापट्टाको लागि, बहुत दिन चल्यो यो आन्दोलन, मिनिमम वेजको चल्यो, सिन्कोनाको चल्यो, थुप्रो चल्यो। यस्तो सानसानो कुराहरू नहुने केही पनि होइन। यो जिटिएले बहुत मुस्किल गरेर ल्यायो। जिटिएले त्यति बेलादेखिको म एडिएम ल्यान्ड हुँदाखेरिदेखिको सब दलले भनेको थियो पर्जापट्टा पर्जापट्टा, तर कुनै दलले ल्याउँछ, तर ल्यायो हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले। त्यसमा हुनसक्छ, अलिकति भुल हुनसक्छ भने भन्नुहोस्, सिन्कोनाको भन्नुहोस्, शिक्षा जे पनि भन्नुहोस्, यो चाहिँ राज्य सरकारले मात्रै गर्नु सक्छ। त्यही कारण राज्य सरकारसँग नै हामी मिलेर नै काम गर्नुपर्छ। राज्य सरकारसँग तपाईँहरू नमिलेर यो कहाँ कहाँको कुराहरू गर्यो भने हुँदैन। लास्ट 2019मा तपाईँहरूले सुन्नु भएको थियो होला, 10,000 करोड रुपियाँ म टी गार्डन, नर्थ बेङ्गालको टी गार्डनलाई राम्रो बनाउनुको लागि दिन्छु भनेर भनेको थियो उहाँले यहाँ सिलगढीमा आएर भाषणमा। 10,000 होइन, 10 रुपियाँ पनि दिएन। त्यही कारण पनि टी गार्डनको केही भएन। यो कारण एउटै हो, कारण चाहिँ टी गार्डन चाहिँ राज्य सरकारले हेर्छ। तपाईँहरूले यो कोही सेन्ट्रल गभर्मेन्टको आएर कसैले के भन्यो त्यो एकदमै सुन्ने कुरा होइन। यो सबै कुरो शिक्षा होस्, यो सिन्कोना होस्, टी गार्डन होस्, सबै यो जे पनि छ। अब यहाँ टुरिज्म जस्तो यो हाम्रो गोरुबथानमा टुरिज्मको कति सम्भावना छ। टुरिज्म पनि स्टेट गभर्मेन्टले नै हेर्छ, राज्य गभर्मेन्ट सेन्ट्रल गभर्मेन्टले डाइरेक्ट भएर केही पनि गर्नु सक्दैन। यो कुराहरू चाहिँ हामी बुझ्नुपर्छ। त्यही कारण चाहिँ यसपालि अब म तृणमूलको सिम्बलबाट उठ्दैछु। यो र यसमा चाहिँ मैले हाम्रो जिटिएलाई अझै मजबुत गर्नुपर्छ। जिटिएबाट जति हुने डेभलपमेन्ट कामहरू, विकास कामहरूलाई अझै हामीले गर्नुपर्छ। र दार्जिलिङलाई तीको ती राख्नु हुँदैन। दार्जिलिङभित्र, पहाडभित्र, दार्जिलिङ कालिम्पोङ जति पर्छ त्यसलाई अझै फस्टाउनुपर्छ, धेरै कुरामा फस्टाउनुपर्छ। अदरवाइज हाम्रो त्यो पछि पहिलाको कुरामा हामी तन्किएर बसेर त्यसमै लट्टिएर बसेर केही पनि हुने होइन। पहिलाको कामबाट हामीले लेसन अवश्य लिनुपर्छ, तर हामी आजको दिनमा बस्नुपर्छ। जसले आजको काम राम्रो गर्छ भोलि अवश्य राम्रो हुन्छ। यसरी हामीले सोच्नुपर्छ। तपाईँहरूलाई म धेरै लामो भन्न सक्दिनँ। यसपालि अब 26 तारिकको भोट आउँदैछ। तपाईँहरूले आफ्नो सोचेर सम्झेर पक्का आफ्नो मतदान गर्नुहुन्छ भन्ने छ। नोटामा हाल्ने पनि मलाई थुप्रोले भन्यो, नोटा पनि नगर्नु थियो। जनमत भनेको डेमोक्रेसीमा सब ठुलो हतियार हो। तपाईँहरूले आफ्नो भोट दिनु नै पर्छ। र भोट चाहिँ अब यसपालि 26 तारिक भएको भोटमा चाहिँ तपाईँहरूलाई मेरो विशेष अनुरोध, सोचेर सम्झेर चाहिँ तृणमूललाई दिनुहोस्। म त्यसमा प्रार्थी छु, 1 नम्बरमा मेरो नाम छ। तपाईँहरूलाई म अनुरोध गर्छु। अब त्यसपछि अब 5 वर्षसम्म के के काम हुन्छ त्यो तपाईँहरूले हेर्नु सक्नुहुनेछ। म बसिरहने मान्छे त होइन, सधैँ काम गरिरहने मान्छे हो, ज्यादा बोल्नु पनि सक्दिनँ। उहाँहरूले भने जस्तो बोलेर सधैँ सबै काम हुँदैन, काम कसरी गर्नुपर्छ त्यो चाहिँ मलाई तपाईँहरूलाई म विशेष गर्छु। यसरी तपाईँहरूले सुनिदिनु भयो सबैले। अहिले यस्तो घाममा पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँले 26 तारिक।
सिलीगुड़ी के सालबाड़ी में घर हो अपना, क्या आपका भी है ये सपना? अंबरधुरा सालबाड़ी स्थित गोकुल धाम में आपको मिलेगा अति आधुनिक फैसिलिटीज के साथ 2 से 3 BHK flat. यहाँ आपको मिलेगा थीम्ड लैंडस्केप से लेकर open amphitheatre, kids play area, senior citizen area, walking lawn, rooftop sitting area और भी सुविधाओं से लेकर शानदार अपार्टमेंट तक। पंचनई गोकुल धाम शहर के सभी हिस्सों, स्कूल, कॉलेज, अस्पताल, railway station, airport, shopping mall जैसी जरूरी स्थानों तक आसान पहुंच। कॉल करें 9775542000 पर और बुक करें अपना 2 या 3 BHK apartment. Luxury की सर्वोत्तम ठिकाना गोकुल धाम में है।
Punjab State Dear Baisakhi bumper lottery निस्केछ। हो, Punjab State Dear Baisakhi bumper lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकटको दाम मात्र 500 रुपियाँ। ड्र हुन्छ 20 अप्रिल। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Punjab State Dear Baisakhi bumper 2024।
को क्या हुआ है? मतलब स्पॉन्डिलाइटिस।
स्पॉन्डिलाइटिस। वोमिटिंग जैसा होता है और सर चक्कर देता है। तो मेरा जो इश्यू होता है, मैं गाड़ी में बैठ नहीं पाता हूँ, फोर व्हीलर हो या फिर बस फोर, वहाँ पर ऐसे सर झुका के कुछ मोबाइल हो, कुछ भी मैं देख नहीं पाता हूँ। मतलब मेरा सर घूमने लगता है, कोई मूविंग ऑब्जेक्ट में देख
यहाँ पे पेन हो रहा है? पेन होता है
यहाँ मैम कभी कभी तो यहाँ पर भी आ जाता है, मतलब यहाँ से एकदम पूरा ये यहाँ तक शोल्डर फ्रोज हो जाता है।
यहाँ तक।
Relax.
Then it's now 2.
Out of 10 it is 2. Contact number আমাদের স্ক্রিনে দেওয়া আছে। Thank you.
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevoke Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.